दर्शकवृन्द नमस्कार, पोलिटिकल पोडकास्टमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा दर्शकवृन्द मिराज ढुङ्गानाले राजनीतिक दल दर्ता गर्ने घोषणा गर्नुभयो। काठमाडौँको एभरेस्ट होटलमा उहाँले प्रेस मिट गरेर जेनजी आन्दोलन पछाडि हामीले सबैभन्दा पहिलो राजनीतिक दल खोल्छौँ र सबै जेनजीहरूलाई एकत्रित गरेर अगाडि बढ्छौँ, अब ठुला भनिनेका राजनीतिक शक्तिहरूलाई धक्का दिन्छौँ भनेर उहाँले उद्घोष गरिरहँदा उहाँलाई असफल बनाउनका लागि, जेनजी आन्दोलनलाई असफल बनाउनका लागि राजनीतिक दलका नेता कार्यकर्ताहरूबाट अनेकन षड्यन्त्र, तिक्रम र प्रपञ्चहरू रचिन अहिले थालेका छन्। अब यही बीचमा जेनजी आन्दोलनको मुद्दा anti corruption and constitutional correction movement थियो, भ्रष्टाचारको विरुद्धमा थियो, संविधान संशोधनको पक्षमा थियो भनेर भनिरहँदा त्यसका अलावा केही मुद्दाहरू छन् जसले गर्दा युवा पिँढीहरू फ्रस्ट्रेट छन्। ती मुद्दाहरू यावत हुन सक्छन्, बेरोजगारका मुद्दाहरू हुन सक्छन्, आर्थिक समुन्नतिका मुद्दाहरू हुन सक्छन्। त्यति मात्रै नभएर बेरोजगार भएको कारणले गर्दा कैयन युवाहरूले, जेनजी युवाहरूले बिहे गर्न पाइरहेका छन्। यो पनि समस्या हो। आजको सुनको मूल्य लगातार बढिरहेको छ। यो सम्बन्धमा राष्ट्रिय डिबेट अहिलेसम्म किन हुन सकिरहेको छैन? तर आज हामीले यही सन्दर्भमा केन्द्रित रहेर पनि आज डिबेट गर्नेछौँ। जेनजीहरूको किन बिहे भइरहेको छैन, जेनजी पुरुषहरू विशेष गरी किन निराश छन्, किन फ्रस्ट्रेट छन् भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। र यो सुशीला कार्की नेतृत्वको सरकार बनिसके पछाडि युवाहरूलाई बिहे गर्ने राष्ट्रिय माहौल बनाउनका लागि, अब नेपालकै युवतीहरूसँग युवाहरूले बिहे गर्ने माहौल बनाउनका लागि के के कदमहरू सरकारी लेभलबाट अगाडि सार्नुपर्छ। सुन्दा यो हास्यास्पद लागे पनि यो नितान्तै अत्यन्तै गम्भीर कुरा हो, नितान्त गम्भीर कुरा हो दर्शकवृन्द। त्यो कारणले गर्दा यसका पाटा र पक्षहरूको विषयमा पनि हामी गहन रूपमा आज बहस गर्नेछौँ। बहसको लागि हामीसँग हुनुहुन्छ जेनजी अभियन्ता मनोज भण्डारी। उहाँसँग रहेर कुराकानी गर्छौँ। ढिला नगरिकन आदरणीय दर्शकवृन्द म यहाँको अनुमति लिन्छु, उहाँलाई स्वागत गर्छु। स्वागत सर यहाँलाई, नमस्ते।
नमस्ते दिवसजी, तपाईँलाई कृतज्ञता
विषयवस्तुको प्रारम्भ anti corruption and constitutional correction, भ्रष्टाचारको विरुद्धमा संविधान संशोधनको पक्षमा हामीले आन्दोलन गरिरहेका हौँ भन्दा भन्दै पनि केही कुराहरू अन्तर्निहित छन्, मुद्दाहरू जुन मुद्दाहरू बाहिर पुरुषहरूले खुलेर बोल्न सकिरहेका छैनन्, त्यो हो बिहेको मुद्दा भनेर अहिले बाहिर चर्चा र परिचर्चा एक लेभलमा छ। पुरुषहरू चिया चौतारीमा गफ गर्दा युवाहरू, जेनजी पुरुष युवाहरू विशेष गरी यो विषयमा फोकस गर्छन्। के हो यसको मूल मुद्दा भन्नुहोस् त, किन तपाईँहरू निराश बिहे भएन भनेर ल भन्नुहोस्।
हार्दिक कृतज्ञता व्यक्त गर्दछु। जुन तपाईँले परिवेशमा जोड्नुभयो विषय होइन, एकदम एकदम
महत्त्वपूर्ण हो आजको प्रसङ्ग, यो राष्ट्रिय समस्या भइसक्यो। हेर्नुहोस्,
तपाईँले जुन बिम्बका रूपमा बिहेको प्रसङ्ग जोड्नु भएको छ त्यसमा म आउँछु। मुख्यतः यो पुराना राजनीतिक दलप्रतिको वितृष्णा र राजनीतिक दलहरूको अकर्मण्यताप्रति नेपाली जनता एकदमै आजित भइराखेको अवस्थामा र त्यसैका बिचमा सोसल मिडिया पनि बन्द हुने जुन परिवेश सिर्जना भयो र एकाएक यसमा चाहिँ आगोमा घिउ थप्ने काम भयो। तर तपाईँले भनेको एउटा परिवेशमा म पूर्ण रूपमा सहमत के छु भने आजको फ्रस्ट्रेसन पोलिटिकल लिडरप्रति मात्र होइन, आज समाजमा नागरिकहरूले एउटा सहज जीवन बाँच्न पाइराखेका छैनन्। त्यसको कारण के हो भने उमेरमा बिहे भएको छैन, बिहे हुन त रोजगारी चाहियो
बिहे भएन, आज समस्या राष्ट्रिय समस्या भयो, बिहे भएन।
होइन। अब घरमा चाहिँ तपाईँको चाहिँ बिहे नभएको फ्रस्ट्रेसन नै अहिले कतिपयले चाहिँ जेनजी भनेर सडकमा ल्याएर पोखेको चाहिँ त्यो साङ्केतिक रूपमा हो, म त्यो कुरामा स्वीकार छु। किनभने अब कतिका ब्रेकअप भयो होलान्, कतिपयका ब्रेकअप भयो होलान्, कतिपयका तपाईँको चाहिँ गर्लफ्रेन्डहरूले ब्लक गरे होलान्, त्यही बेलामा सोसल मिडिया बन्द भयो र यही परिवेशमा फेरि चाहिँ जेनजी आन्दोलन पनि सुरु भयो। यो भन्दै गर्दा पुराना राजनीतिक दलको अकर्मण्यता र चरम भ्रष्टाचार र नागरिक आवाजलाई बेवास्ता गर्ने जुन परिपाटी छ त्यसमा चाहिँ उहाँहरू चुक्नुभयो र नागरिकको आवाजलाई उहाँहरूले कमजोर मान्ने र हरेक आन्दोलनहरूलाई उहाँहरूले चाहिँ खिसीटिमुरी गर्ने जुन प्रवृत्ति सिर्जना गर्नुभयो र राजा हामी नै हौँ, हामी बाहेक त यो संसारमा कोही छैन, हामीले नै आकाश जुन थामेका छौँ, हामीले काँधमा बोकेका छौँ भन्ने भ्रम थियो, त्यो चाहिँ अहिलेको राजनीतिक दलहरूको चाहिँ सातो गएको छ।
चरम भ्रष्टाचार,
त्यो कुराप्रति छु र तपाईँले जुन उठाएको विषयलाई हास्यास्पद रूपमा पनि मान्छेले लिन सक्छन्, तर यथार्थमा चाहिँ यो के हो भन्दाखेरि मास्टर डिग्री पढ्यो मान्छेले नेपालमा बिहे गर्न पाएको छैन। यो गम्भीर विषय हो नि त। यसलाई राज्यले एउटा उमेरमा बिहे गर्नलाई चाहिँ रोजगारी सिर्जना गर्नु पर्यो, स्वदेशमै बस्ने वातावरण सिर्जना गर्नु पर्यो। रेलदेखि तेलसम्म, नुनदेखि सुनसम्म हामी विदेशमा निर्भर छौँ। आन्तरिक उत्पादनको चाहिँ अवस्था गम्भीर छ। यो परिवेशमा राज्यले स्वदेशमै बसेर सानोतिनो काम गर्दै आफ्नो सँगसँगै राष्ट्रको पनि विकास गर्छु भन्ने वातावरण सिर्जना गर्न सकेन, यसमा चुके। र अहिलेको जेनजी आन्दोलन चाहिँ म अहिलेको आन्दोलनले 80% कुराहरू चाहिँ पोजिटिभ बनाएको छ भन्छु मैले चाहिँ।
भनेको मूल मुद्दा भ्रष्टाचार र शीर्ष राजनीतिक दलहरूबाट भएको अकर्मण्यता, जवाफदेहिता नहुनु, जनताप्रति जिम्मेवार नहुनु एउटा प्रमुख समस्या भए पनि समाजमा जुन रूपमा युवाहरूको बिहे भइरहेको छैन, नैराश्यताको एउटा ठुलो खाडल जुन बनिरहेको छ, त्यसको एउटा पराकाष्ठा पनि हो। त्यसो भए
एकदमै तपाईँको यसमा चाहिँ बिहे मात्रै होइन, आफ्नो देशमा बुद्धका देशका नागरिक हामी यो देशमा अशान्ति महसुस गरेर खाडीमा गाडिनुपर्ने, हाम्रा चाहिँ कैयौँ दाजुभाइको चाहिँ आज लास आएको छ बाकसमा, यो गम्भीर विषय हो नि त। आफ्ना छोरा चेलाहरू छोरी चेलीहरूलाई एउटा काँचो कलिला केटाकेटीलाई विदेश पठाएर देशमा बसेका बाबाआमाको मनमा कस्तो बितिराखेको छ भन्ने सोच्नु पर्दैन राजनीतिक दलहरूले। रेमिटान्सबाट चाहिँ यत्रो चाहिँ योगदान भएको राष्ट्रमा हामीले चाहिँ आज म तपाईँलाई एउटा गम्भीर विषय भन्छु, गाउँठाउँमा चाहिँ खेती किसानी गरौँ भनेर चाहिँ हिजो देशबाट विदेशबाट फर्किएर देशमा चाहिँ उद्योग धन्दा खोल्नेहरू, कृषि फार्म खोल्नेहरू आज चाहिँ भागा भागा अवस्था छ। यस्तो चाहिँ परिवेश सिर्जना भयो।
आहा।
तपाईँको चाहिँ मैले त हाम्रै अङ्कलहरू मामाहरूलाई देखेको छु नजिकबाट, हाम्रा गाउँठाउँका दाईहरूलाई चाहिँ समयमा मल नपाएर अब मल लिनलाई लाइनमा होइन, मलिन भएर अब चाहिँ बुढो उमेरमा चाउरी परेका गालाहरू लिएर चाहिँ अहिले चाहिँ फेरि चाहिँ आस्कोटमा पासपोर्ट बोकेर एयरपोर्टमा देखिनु गम्भीर विषय होइन। यो आजबाट बोलेको विषय हो। आज चाहिँ जेनजीको मुभमेन्ट चाहिँ एउटा कुराले मात्र आएको हो, यो चाहिँ दुई पाँचजना युवाहरूले चाहेर मात्र भएको हो। आजसम्मको अकर्मण्यता, राज्यको चाहिँ जनताप्रतिको चाहिँ निराशा, उनीहरूले अवहेलना जसरी गरे, यो कुराप्रति त मैले तपाईँलाई एउटा कुरा भनिदिइहालौँ। मैले करिब करिब 1-2 वर्ष अगाडिदेखि नै भनिराखेको थिएँ कि नेपालको शासन प्रणाली कमजोर भइसक्यो। यसको ज्वलन्त प्रमाण के हो भन्दा हाम्रो अर्थतन्त्रहरू रेकर्डभन्दा बाहिर छ। झन्डै 2/3 अर्थतन्त्र त देशको चाहिँ हामी चाहिँ अनौपचारिक अर्थतन्त्रले धानेको छ। यहाँ माफियाहरू, दलालहरू यता र उता सेटिङ र मिटिङ गर्दै हिँड्नेहरूले देश चलाइराखेको छ भनेर हामीले भन्दै आएका थियौँ। तर राज्यमा रहेका जिम्मेवार व्यक्तिले नसुनिसकेपछि जब विस्फोट हुन्छ, विस्फोटले विद्रोहको रूप लिन्छ
यी सबै कुराहरू त राजनीतिक बहसहरू यता कता हुँदै आएका छन्। अहिलेसम्म राजनीतिक बहस मात्रै भएको छ हैन, तर युवाहरूको मूल समस्या बेरोजगार, डिग्रीको शिक्षा हातमा लिएर पनि हैन, सर्टिफिकेट लिएर पनि रोजगार नहुनु, घरमा बिहे नहुनु, यो सामाजिक समस्या बनेको छ हैन।
भयो। हो हो एकदमै हो।
यो सामाजिक
यो बिहेको कुरा फेरि कस्तो पनि रहेछ भने
समस्याको जड के हो त आखिर? यहाँ हामी खोतल्न पर्छ क्या आज तपाईँ हामी यहाँ बसिसके पछाडि।
अनि कतिपय कुरा एउटा व्यक्तिको पनि कुरा हो, बिहे भन्ने विषय राज्यसँग मात्र जोड्नु हुँदैन। तर म एउटा चाहिँ सामाजिक अध्ययन गर्ने व्यक्ति भएको हुनाले समाजमा यदि कोही चोर डकैँ उत्पादित भएको छ भने समाज दोषी हुन्छ। उसका चाहिँ नितान्त आवश्यकताहरू पुरा भइराखेका छैनन्। न्यूनतम आवश्यकताहरू पुरा नभएपछि मान्छेले चाहिँ के गर्छ त? तपाईँको घरमा मिठो पाक्यो, मेरो घरमा चाहिँ सधैँ चाहिँ नमिठो पाकिया छ भने म अब चाहिँ चोर्न जाने हो कि के गर्ने हो, अब काम गर्ने वातावरण छैन भन्ने त परिस्थिति हो नि त। त्यो कुरालाई स्वीकार्नु पर्दैन। जबकि समाजमा एकता रहँदैन, समानता कायम हुँदैन भने समाजले नै तपाईँको चाहिँ यो अराजक तत्त्वको उत्पादन गर्छ। यही समाजमा बलात्कारी छ भने पनि त समाज पनि दोषी होला नि त। यहाँ समाजमा चोरी डकैती बढेको छ भने हामी पनि दोषी हौँला नि त। प्रश्न अन्त मात्र नठड्यौँ, हाम्रो संस्कारमा हाम्रो नैतिक शिक्षा कहाँ गयो? तपाईँ हामी त हिजो पहाडमा चाहिँ एक भारी चाहिँ घाँस सापट दिँदाखेरि त्यो मौलिकतामा चाहिँ बाँचेर आएका मान्छे हो नि त। ल है आज नुन तेल छैन, आज चाहिँ ऊ छैन भन्दा चाहिँ अर्को पर्को गरेर बाँचेर आएका मान्छे हो नि त। आजको समय हेर्नुहोस् त, तपाईँ घरमा नै चाहिँ कम्युनिकेसन हुँदैन।
केले समस्या बनायो त आज? ल ठ्याक्कै बिहे गर्नलाई के समस्या भयो आज? ल
बिहे गर्न त अब राज्य नै कमजोर भयो। राज्यले चाहिँ तपाईँको चाहिँ युवाहरूलाई चाहिँ कस्तो बनायो भने हामीले चाहिँ बाँदरलाई चाहिँ
पुरुष बढी समस्यामा कि महिला समस्यामा, केटा समस्यामा कि केटी समस्यामा?
अहिलेको परिवेशमा त पुरुषहरू समस्यामा छन् होइन। यसको कारण के भन्दाखेरि अस्ति मैले एउटा रिसर्च पनि हेरेको थिएँ, हुन त यो अब फेरि असान्दर्भिक पनि होला, यद्यपि मैले एक्सपोज गरिहालेँ। अहिलेको समयमा खास गरी युवतीहरूले अलिकति एउटा ब्याकअपमा चाहिँ राख्ने होइन, अनि ब्याकअप जस्तो राख्ने अनि एकातिर भएन भने अर्कोतिर गइहाल्ने जस्तो परिवेश छ।
आहा। ए ब्याकअपै।
ह्याभिङ सेड that, मैले यो पनि भन्न चाहन्छु, फेरि हामी पुरुषहरूमा पनि कमजोरी होलान्, तर मुख्य विषय आजको जेनजी मुभमेन्टमा जुन अघि हामीले भन्यौँ, परिवेश जेसुकै भए पनि हामीमा अन्तर्निहित फ्रस्ट्रेसन हाई भयो, हामीमा चाहिँ चरम वितृष्णा छ। एउटा व्यक्ति म यो देशमा किन जन्मेँ, यत्रो बुद्धको देशको नागरिक भएर अशान्ति महसुस गर्दै यो देशको नागरिकता छोड्दाखेरि भाग्यमानी मान्नुपर्ने। हेर्नुहोस् त तपाईँ हाम्रा गाउँठाउँहरू,
अब आन्दोलन पछाडि यी समस्याको समाधान भयो त अब बिहे गर्न पाइन्छ जेनजीहरूले?
होइन होइन, एउटा आधारको कुरा हो।
तपाईँहरूले गर्न पाउनुहुन्छ?
मैले तपाईँ होइन, व्यक्तिगत रूपमा म त्यस्तो भन्न खोजेको होइन, तर जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने हिसाबले यो गम्भीर विषय हो।
निराश हुनुहुन्छ नि तपाईँहरू त बिहे गर्न पाएर होइन?
किनभने हामीले मनोविज्ञानलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। एउटा व्यक्तिलाई 18 देखि 35 वर्षमा जुन उसलाई चाहिने आवश्यकता हो, यौन इच्छाका कुराहरू होलान्, पारिवारिक जुन एउटा चाहिँ प्लेटफर्म होला, इन्भाइरोमेन्ट होला, त्यो कुरा पुरा नभइसकेपछि व्यक्ति चाहिँ कि अराजक बन्छ कि व्यक्ति चाहिँ तपाईँको चाहिँ चोरी डकैतीमा या आपराधिक मानसिकतामा लाग्ला। भनेको तपाईँलाई चाहिँ तिर्खा लगाइराखेको छ, पानी पाउनु भएन भने त तपाईँ त हो जबकि एक्ज्याक्टली।
समाज र परिवारप्रति अनएकाउन्टेबल बन्छ होइन, गैर जिम्मेवार बन्दै जान्छ।
र अहिले खास गरी चाहिँ सहर केन्द्रित सहरमा चाहिँ एउटा समस्या के देखिन्छ भने युवा पङ्क्तिहरू चाहिँ म आफ्नो भविष्य बनाउँछु, उद्देश्य पुरा गर्छु भनेर सहरमा आएको युवा आज गाउँ फर्किन सक्ने अवस्था छैन। घरमा गएर बा आमासँग चाहिँ कसरी अनुहार देखाउने भन्ने अवस्था छ नि त। यो विषय गम्भीर हो नि।
पहाडका घर सबै खाली हुन थालिसके।
तपाईँ त अझ हजुर चाहिँ यो क्षेत्रमा रिपोर्टिङ गरिराखेको तपाईँ विज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्छ। र मैले त अहिले यति दुखी छु तपाईँको, अस्ति हाम्रै मैले आफ्नै घर परिवारको विषय तपाईँलाई भन्न चाहेँ। मेरो घरमै ठुलबुवा बित्नुभयो, म काठमाडौँबाट गएँ उहाँ। गाउँमा जाँदा मलामी जाने मान्छे छैन, यो मजाकको विषय हो।
स्याङ्जा
स्याङ्जामा मलामी जाने मान्छे नभएर तपाईँले विश्वास नगर्नु होला, दाउरा काट्नसम्म हामी बन्चर लिएर हामी घरका मान्छे ठुलबुवा बित्नु आएको छ, रुनी होइन कराउने एउटा चाहिँ संवेदना त अर्कोतिर छ, लास उठाउने मान्छे छैन गाउँमा, मजाकको विषय हो। तपाईँको चाहिँ बाँदरले आएर बसी खप्नु छैन। त्यसकारण यो परिवेशलाई चाहिँ राजनीतिक दलहरू उठीबास छ।
बाँदर लाएर उठी बास छ होइन, अब केही मकै छ अरे पनि सबै खाइदिएको छ, कोदो सबै खाइदियो मकै,
तपाईँ गाउँमा मान्छे देख्न छैन। यो संसारको सबैभन्दा तपाईँको चाहिँ अन्नबालीको कुरा त के, मान्छे देख्न रहर भइसक्यो के।
गहुँ धान।
मुख्य कुरा त मान्छेसँग बोल्न। दिवस भण्डारी म सफल भएँ भनेर काठमाडौँबाट गाउँ फर्किन पनि त गाउँमा मान्छे भयो भने न रमाइलो लाग्ने होला। कसलाई सुनाउने, पाखा पखेरालाई सुनाउने? मैले यति कमाएँ भनेर गाउँ जाँदा पनि त सुनाउने मान्छे चाहियो भएन होइन, बाँदरले सुन्दैन।
बाँदरलाई सुनाउने कुरा भएन।
त्यसकारण यो विषय के हो भन्दा population is the biggest assets of society भन्छौँ क्या हामी। जहाँ जनसङ्ख्या छ त्यहाँ अवसर हुन्छ। जब अहिले चाहिँ पछिल्लो समयमा नेपालमा अहिले चाहिँ विदेश जाने कुरा मात्र होइन नि, नेपाल पलायन भइराखेको छ। आज देश छोडेको युवा के देश फर्किन्छ होला तपाईँलाई लाग्छ? आजको यो चाहिँ यो राजनीतिक दलहरूको अकर्मण्यता, यहाँको ब्युरोक्रेट्सको जुन चाहिँ जन्जाल छ, यहाँ फँसेर चाहिँ यो देश छोडेको मान्छे नेपाल फर्किन्छ?
अब तपाईँ पढे लेखेको मान्छे होइन, एज अ विद्वान मान्छे, सामाजिक शिक्षामा तपाईँले राम्रो एजुकेसन लेभल पार गरेको मान्छे, तपाईँले यो समाजलाई राम्रोसँग बुझ्नु भएको छ। तपाईँले धेरै तपाईँका साथी सङ्घीहरूको सङ्गत पनि राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुभयो। हिजो तपाईँ सोभिता गौतमसँग सँगसँगै सहकार्य गरेर तपाईँ अगाडि बढेको मान्छे, तर आज तपाईँ छायामा पर्नुभयो। मनोज भण्डारी खै भन्ने बहस हुन्छ क्या एक लेभलमा, मनोज भण्डारी कता हराउनु भयो, के गर्दै हुनुहुन्छ मनोज भण्डारी भन्ने छ।
यसको पनि परिवेश के हुँदो रहेछ
भरै अहिलेको जेनजी आन्दोलनमा तपाईँ देखिनुभयो, तर आन्दोलन पछाडि पनि हराउनु भयो।
होइन, त्यो तपाईँले भनेको
आज बल्ल बल्ल खोजेर ल्याएछौँ तपाईँलाई
होइन, त्यो तपाईँको एकदम शुभेच्छाप्रति कृतज्ञता व्यक्त गर्दछु। मुख्य विषय जस्तो सोभिताजीहरूसँग पनि एउटा लेभलमा हामी चाहिँ एउटै एउटै उमेर समूह या एउटै एउटै आन्दोलनमा चाहिँ खास गरी युवा नीति र समाजमा चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने, जसरी अहिले मिराज ढुङ्गानाजीले भन्नुभएको छ, यही देशमा गरी खान देऊ न त हामीलाई, हामी पनि सानोतिनो काम गर्दै राष्ट्र निर्माणमा जोडिन्छौँ। तराईका समतल भूभाग हुँदै पहाडका काल्ना चढ्दै हिमालका काखसम्म अवस्थित सबै नेपालीका बिचमा एकता कायम गरेर यही देशमा बस्ने वातावरण सिर्जना गरौँ भनेर हामी हरेक हिसाबले हामी प्रश्न उठाउने मात्र होइन। हेर्नुहोस्, कतिपय साथीहरू यहाँ चाहिँ मिडियामा आएर तपाईँले हराउनु भयो भन्नुभयो, हामी त तपाईँको चाहिँ भूमिमै छौँ नि, हामी त आफ्नो फिल्डमै छौँ, काम गरिराखेका छौँ ग्राउन्ड लेभलमा, मिडियामा आएनौँ होला।
ग्राउन्ड लेभलमा काम गरिरहनु भएको छ तपाईँ, जनताको लागि काम गर्नु चाहिँ हाम्रो सुझाव छ तपाईँलाई।
हो, हामी युवा मैत्रीका कार्यक्रमहरू चाहिँ गर्नुपर्छ, युवालाई चाहिँ स्पेस दिनुपर्छ भनेर हामी आफ्नो ठाउँमा काम गरिराखेका थियौँ। हो, अब यसले कति चाहिँ प्रचार पायो, स्पेस पाएन, अर्को कुरा रहला होइन। यहाँ त कतिपय त तपाईँको चाहिँ अरूले बनाइदिएका खडा गरेका मान्छेहरू पनि हामी यो हो ऊ हुँ भनेर हिँडेका छन्। मुख्य कुरा समाज बुझ्नुपर्छ। मैले तपाईँलाई अघि पनि भने, तपाईँ हामी एउटा चाहिँ पहाडको पानी खाएर हुर्किएको मान्छे समाजप्रति कति जिम्मेवारी छ। आज दिवस भण्डारीले तपाईँले चाहिँ आफ्नो समाजप्रति उत्तरदायित्व निभाउनु होला, म आफ्नो जन्मेको प्रकृतिप्रति कति जिम्मेवार छु भन्ने कुरा गर्नलाई त बन्द कोठामा बसेर त भएन नि त। अर्काले बनाइदिएका न्यारेटिभ्सहरूमा हिँडेर हुन्छ? हामी त आफू अध्ययनशील बन्नु पर्यो नि युवा। अहिले म तपाईँलाई भनौँ, मलाई अचम्म लाग्यो, तपाईँले विश्वास पनि नगर्न सक्नुहोला, मसँगै हिँडेका मै हुँ भनेका कलाकार साथीहरू, सेलिब्रेटीहरू राज्यको संरचनाका बारेमा ज्ञान छैन उहाँहरूलाई चाहिँ। कहिले चाहिँ यस सेनाले कु गर्नुपर्छ, राष्ट्रपतिले सङ्कटकाल लाउनुपर्छ, राष्ट्रपतिलाई थुतेर चाहिँ निकाल्नुपर्छ भन्छ, कहिले राजालाई ल्याएर भर्खरै गर्नुपर्छ, कहिले संविधान चेत्नुपर्छ भन्छ। भनेको बिना अध्ययनका हामी चाहिँ तपाईँले अरूले खडा गरेका पात्रहरू यिनीहरू चाहिँ आफू अर्ग्यानिक होइन। त्यही भएर मैले युवा साथीहरूलाई के भन्छु भने कम्तीमा पनि समाजप्रति उत्तरदायी बन्नलाई शासन कसरी हुन्छ त? बहुमतले शासन गर्ने हो, अल्पमतका कुराहरू सुन्ने हो, अल्पमतका आवश्यकताहरू पुरा गर्ने हो भनेर
अब ठ्याक्कै निचोड पोइन्टमा हो है, तपाईँले आज एउटा गहन विषयमा हामीले कुराकानी गरेका छौँ, युवाहरूको बिहे भएन भने यो राष्ट्रिय समस्या हो।
हो।
हेर्नुहोस्, विशेष गरी पुरुषहरूको बिहे भएन भने यो बिहे नहुनुका पछाडिको कारण के हो र यो समस्या समाधानका लागि सरकारी तौरबाट, नीतिगत तौरबाट नै के के सुधार गर्नुपर्छ? तपाईँ सामाजिक शिक्षाको विद्यार्थी हो, मलाई थाहा छ तपाईँले समाज राम्रोसँग बुझ्नु भएको छ, युवाको समस्या राम्रोसँग बुझ्नु भएको छ, त्यो कारणले गर्दा मैले यहाँलाई प्रश्न गरेँ।
तपाईँलाई कृतज्ञता। मैले फेरि पनि भन्छु, म अर्थशास्त्र र समाजशास्त्रलाई चाहिँ निरन्तर रूपमा अध्ययन गर्ने र मान्छेको मनोविज्ञान चाहिँ ठुलो कुरा हो, संसारमा सबैभन्दा ठुलो कुरो मन हो भन्ने तपाईँ हामी त अलिकति चाहिँ आध्यात्मिक क्षेत्रका पनि मान्छे हो होइन, केही पनि छैन।
मन हो, आहा, मनभन्दा फराकिलो केही छैन,
यो मन भनेको अलि चतुर छ, चञ्चल छ, अहिले भर्खरै चाहिँ खुसी भइहाल्ने, भर्खरै दुखी भइहाल्ने, अहिले भर्खरै कसैले केही भनिदियो भने फेरि निराशा हुने, कहिलेकाहीँ आफै मन चङ्गा हुने, विविध कुरा हुन्छ होइन, अतरङ्गित हुन्छ।
आहा, अतरङ्गी टाइपको छ मन हो।
तपाईँले जुन विषय उठाउनु भएको छ बिहेको मात्रै होइन, समाजमा चाहिँ आज बिहे नहुनु त एउटा देखिएको नतिजा हो, तर त्यसका कारणहरू, त्यसका आधार स्तम्भहरू के हुन् त भन्दा रोजगारी हो। जस्तै हाम्रा हो।
एउटा रोजगारी, अर्को
अर्को भनेको चाहिँ समाजमा चाहिँ एउटा जनसाङ्ख्यिक प्लान भयो। पहिला 4-5वटा छोरी जन्माउने घरमा पनि एउटा मात्रै छोरी जन्माएका नि उदाहरणहरू छन्। अहिले त तपाईँको घरमा मैले अब अहिले पछिल्लो समयमा विदेशबाट दाईहरू आउने बिहे गराउन भनेर उहाँहरूका चाहिँ टिकाटालामा हिँड्दा पनि परिवेश के देखेँ भन्दाखेरि तपाईँको घर छोरी छ भनेर जाने भने त अहिले त मान्छे गचक्क पर्ने होइन, त्यो व्यवस्था गर्ने होइन। पहिला त छोरी माग्न आएको हो भन्दा होइन, आए है जनै सुपारी साट्नुपर्छ भन्दा जुन परिवेश सिर्जना हुन्थ्यो त्यो छैन भनेको एउटा
भनेको अहिले छोरी भएको मान्छे ठुलो भइसक्यो हो,
एक हिसाबले भनौँ या अर्को यसलाई फेरि पोजिटिभ वेमा छोरीहरूलाई पनि उच्च सम्मान दिइयो।
हो होइन, सम्मान त दिनु पर्यो, महिलालाई सम्मान दिनु पर्यो, त्यसमा दुई मात्र आयो।
छोरीलाई चाहिँ यो होइन कुचो कोदालोमा मात्रै गृहिणी बनाउने होइन, छोरी र छोरामा खासै तात्विक भिन्नता छैन भन्ने समाजमा त सिर्जना भएको छ नि त।
र जनसाङ्ख्यिक घटबडको कारणले गर्दा यो भइरहेको छ।
एउटा डेफिनेटली नै हो, यो चाहिँ साइन्टिफिक कुरा पनि हो।
भनेको महिलाहरूको सङ्ख्या थोरै हुँदै गयो,
पहिला 5जना जन्मिने परिवारमा पनि 2जना जन्माउने या एउटा मात्रै होइन, यी विविध कुराहरूले गर्दा भयो।
गर्भपतन लगायतका छोरीहरू देख्यो भने गर्भपतन गर्ने, विशेष गरी पछिल्लो 10-15 वर्षमा सोसाइटीमा जुन जुन कुराहरू भए यसले ठुलो प्रभाव पारेको छ समाजमा।
अब पछिल्लो समयमा चाहिँ खास गरी हामी वेस्टर्न सोसाइटीबाट पनि इन्फ्लुएन्स हुने र अब सूचना र सञ्चारको चाहिँ प्रभाव बढी हुँदै जाँदाखेरि मान्छेहरूमा चाहिँ चेतना पनि त बढ्यो नि त। हिजो चाहिँ धेरै परिवार भएपछि काम धेरै पाइन्छ भन्ने मान्छेले अहिले त त्यो सम काइन्ड अफ बर्डन पनि हो भन्ने हिसाबले पनि लिन थाले। र मैले अर्को एउटा गम्भीर विषय के हो भन्दा हाम्रा एजुकेसनल इन्स्टिट्युसनहरू बेरोजगारका उद्योग बने। जस्तै मेरो चाहिँ म हेर्छु मसँगै मास्टर डिग्री पढेका साथीहरू गर्ने के हो थाहा छैन, मान्छे चाहिँ पिएचडी गरेका मान्छेहरू डिप्रेसनमा छ, सुसाइड गर्नतिर लागिसके। काठमाडौँमा छोराले पिएचडी गरौँ मेडल पाएर भनेर बसेका गाउँ बसेका बाआमाको अहिले चाहिँ गाउँमा गएर बाआमासँग चाहिँ अनुहार देखाउन गाह्रो छ। किन भन्दा आफूलाई लगानी गरेका बाआमाको ऋण तिर्न सकेको छैन छोराले। अहिले तपाईँको चाहिँ म तपाईँलाई एउटा कुरा भनौँ, लोकसेवाले सरकारले चाहिँ झन्डै झन्डै चाहिँ 10-20 हजार चाहिँ रोजगारी खुल्ला, तर एउटा तहमा चाहिँ एउटा तबकामा झन्डै चाहिँ 20 लाख मान्छे उत्पादित भइराखेको छ। एजुकेटेड अनइम्प्लोइमेन्ट भनेको गम्भीर विषय होइन त। पढे लेखेको मान्छे छ तर रोजगार पाउँदैन, न उसँग सिप छ, त्यस कारणले पलायनतिर जाने। र अहिले त अब राम्रा देश मात्रै होइन, यो देश छोड्न पाए मुक्ति पाइन्थ्यो, कस्तो देशमा जन्मिएछ भन्ने परिवेश चाहिँ सिर्जना भएको छ। यो गम्भीर विषय हो, यसलाई चाहिँ हामीले हल्का रूपमा लिनु हुँदैन। र जुन बिहेको प्रसङ्ग छ, बिहेको प्रसङ्ग त के भयो भन्दा पपुलेसन डिभिडेन्ड नहुँदा अहिले तपाईँले त देख्नु भएको छ त, पहाडमा डाँडा चाहिँ बजेट छुट्याइएको छ, विकासका पूर्वाधार बनिएका छन्, गाउँमा मान्छे छैन, अहिले चाहिँ धमिरा लागेको छ, कता चाहिँ ती चाहिँ बिल्डिङहरू भत्किने अवस्था छ। भनेको हामीले नेता चुन्दा पनि राजनीतिक रूपमा जोड्दाखेरि अर्ग्यानिक नेता चुनेनौँ कि मिठा बोल्ने दुई पाँचवटा इङ्ग्लिसहरू बोलेपछि यो त खतरा विद्वान रहेछ भनेर चाहिँ अनि त्यसैका पछाडि हुर्र लाउँछौँ हामीहरू। हामीलाई समाज सुहाउँदो, माटो सुहाउँदो नेतृत्व को हो? नेतृत्वको शब्द भावार्थमा जाँदा नायक हो। अहिले नायक को बन्न सक्छ? जसले समाजलाई बुझेको छ, समाजको आवश्यकता बुझेको छ, गरिबीको चाहिँ त्यो विषयबाट चाहिँ गरिबीको चिरौटाले हिर्काएर हुर्केको मान्छे हुनु पर्यो नि त। जीवनभर चाहिँ लेभिस लाइफ बाँचेको छ अनि गरिबका कुरा सुन्छ उसले, उसलाई त मजाक लाग्छ, उसले त
तर सुनको मूल्य पनि वात्तै बढ्यो हेर्नुहोस् त, अब अहिले 2,60,000 लगभग तोलाको प्रति तोला पुग्न थाल्यो।
हो। पुग्यो।
अब यो अवस्थामा बेरोजगार युवाहरूले कसरी बिहे गर्ने? सुन नलगाइकन बिहे गर्ने या सुन लगाएर बिहे गर्ने?
यो पनि गम्भीर छ। अब कस्तो भन्दाखेरि चाहिँ खोज्छ खोज्छ होइन,
समाजले त खोज्छ नि त, होइन? समाजले कसले कति गहना ल्यायो भन्ने कुरामा माइन्ड राख्छ, होइन?
राख्छ।
चाहे त्यो ऋण गरेर लिएर आओस्, चाहे त्यो धनै भएर लिएर आओस्, होइन? समस्याको जुन गन्जागोलमा युवाहरू फँसिरहेका छन्, यसबाट कसरी पार पाउने? समाजमा कस्तो खालको सचेतना हामीले जगाउन आवश्यक छ? किनभने सुनको मूल्यले डाँडो काट्यो, हेर्नुहोस्।
काट्यो। अब यो सुनको विषय चाहिँ अब एउटा चाहिँ जटिल समस्याकै रूपमा आएको छ। यो फेरि हामीले नियन्त्रण गर्न खोजेर हुने कुरा होइन, अन्तर्राष्ट्रिय बजारबाट पनि प्रभावित हुन्छ।
हो, सुन नलगाइकन बिहे गर्न सकिँदैन होला समाजलाई त्यो।
त्यो हिसाबले चाहिँ त्यसका लागि तपाईँ हामी चाहिँ प्रमोट गरौँ न, आज दिवस भण्डारीले घोषणा गरौँ त ल कि अब म चाहिँ सुन लिँदा पनि लिन्न, दिँदा पनि दिन्न, मलाई केही चाहिएको पनि छैन, जे गर्छु म आफ्नै पाखुराले गर्छु, आफ्नै रगत र पसिनाले खान्छु, मलाई चाहिँ एउटा राम्रो चाहिँ मलाई सहयोग गर्ने मनमिल्दो चाहिँ एउटा युवती आइपुग्छ, मलाई केही चाहिँदैन भनेर तपाईँबाट सुरुवात गरौँ न, मबाट सुरुवात गरौँ न।
कति राम्रो कुरा गर्नु। अब हामीले त्यो संस्कारको सुरुवात गर्नुपर्छ, होइन?
हो हो, जसरी चाहिँ अब छोरी
म त चाहन्छु मनोज भण्डारीबाट त्यो सुरुवात होस्।
होइन, हामी तयार छौँ, हामी त म पहिल्यैबाट भनिराखेको छु, छोरी चेलीलाई चाहिँ बाख्रा चाहिँ भेडा जसरी मूल्य तोकेर उनीहरूलाई चाहिँ सजावटका रूपमा मात्र राख्नु हुँदैन। उनीहरू हामीमा बराबर क्षमता छ, उनीहरूलाई त तिमीहरू राम्रा हो है, श्रृङ्गार गरेर हिँड्नुपर्छ भनेर भ्रम सिर्जना गरेर उनीहरू अहिले चाहिँ अहिलेका कति क्षमतावान युवतीहरू उही श्रृङ्गारिक कुरामा, लोकप्रियताका कुरामा आफ्ना क्षमताहरू बिर्सेर त्यसपछि चाहिँ त्यो जीवन नै एक बार पाएको जीवन हो यो त, कैयौँ तपाईँको चाहिँ जुनीमा चाहिँ एउटा मानव जीवन पाइन्छ नि त। यति महत्त्वपूर्ण मानव जीवनमा कता कता होइन, कता हो कता भुलेको चाहिँ गहना लाएको छ, गुरिया लाएको छ, श्रृङ्गार गरिया छ, फोटा खिचिया छ, त्यतैतिर मात्रै चाहिँ अर्ग्यानिक भएन कि।
शास्त्रीय रूपमा हेर्ने हो भने पनि हो।
हामीलाई के चाहिएको हो त? प्राकृतिक रूपमा हामीले चाहिँ अलिकति बल गर्नुपर्छ र त्यसका लागि आध्यात्मिक चेतना र एउटा चाहिँ अलिक बढी मेटेरियलिस्टिक
भनेपछि जसले सुन नलगाइकन बिहे गर्न चाहन्छ, तपाईँ पनि सुन नलगाउने होइन?
होइन। म यसमा चाहिँ अब मैले अहिले भर्खरै घोषणा गर्दा थोरै फेरि ऊ हुन्छ किनकि पारिवारिक संस्कार हुन्छ, तर म विवाह गर्दाखेरि हो हो
तपाईँलाई चित्तबुद्धो कोही लेडिज आउनुभयो, म सुन नलगाइकन बिहे गर्न चाहन्छु मनोजजी, तपाईँ ह्यान्डसम पनि हुनुहुँदैछ, पढे लेखेको मान्छे पनि हुनुहुँदैछ, म तपाईँसँग बिहे गर्न चाहन्छु भनेर भन्नुभयो भने तपाईँ are you रेडी?
होइन, त्यसमा कुनै आपत्ति नै रहेन, होइन, त्यसमा कुनै आपत्ति नै रहेन, होइन, त्यसमा आपत्ति नै छैन हेर्नु होइन।
मेरो प्रश्न छ, गम्भीर प्रश्न छ, हेर्नुहोस्। हजुर।
तर विषय के हो भन्दाखेरि चाहिँ यो सुन बढ्दै जाँदाखेरि आखिर चाहिँ हामीले दाम कमाएको भए त 2,60,000 पनि त धेरै नहुँदो हो नि त। आज हाम्रो पर क्यापिटा इन्कम झन्डै झन्डै 3-4 लाख रुपियाँ भएको भए त यो सामान्य हुन्थ्यो होला नि त। हाम्रो चाहिँ कमाइ घट्दै गइराखेको छ, खर्चका स्रोतहरू बढिराखेका छन्, हाम्रा चाहनाहरू बढ्दै जाँदा अहिले चरम फ्रस्ट्रेसनमा युवा पङ्क्ति जानुको कारण बाँच्न खोजेको छ लेभिस लाइफ, अर्निङ छ गरिबीको चाहिँ, अनि कसरी पुग्छ यो ग्याप हुँदै गर्दाखेरि
महिनाको तलब छ 20-25 हजार रुपियाँ, सुन पुग्यो 2,60,000 रुपियाँ।
2,60,000 झन्डै अब एक तोला सुन किन्नलाई उसले वर्षभरि काम गर्नुपर्छ होइन। अब भनेपछि त अहिले 4-5 तोला उ गर्नलाई त उसले त 5 वर्ष त बिहे गर्नलाई मात्रै काम गर्नु परेन। त्यसकारण यो गम्भीर विषय हो। यसका लागि राष्ट्रिय समृद्धि निर्माण गर्न म तपाईँलाई फेरि पनि भन्छु, कतिपय
निकै गहन विषयमा कुराकानी भयो आज।
साथीहरू चाहिँ यहाँ तपाईँको चाहिँ समस्या देखाएर राजनीतिक दललाई गाली गरेर यसो र फल्नु र ढिस्कानो भनेर हिँडेका पनि छन्। हामी अध्ययनशील मान्छेहरूले समाधान पनि देखाउनुपर्छ। के हो त समाधान? सधैँ अरूलाई मात्रै प्रश्न
कानुन बनाउन सकिँदैन, सुन लाएर बिहे गर्यो भने कारबाही हुन सक्छ।
त्यो गर्नै पर्दैन। अहिले तत्कालका लागि मैले चाहिँ भनेको छु आफ्नो एजेन्डाहरू चाहिँ मेरो 5वटा ज भनेको छु। 5वटा ज भनेको के हो भन्दा हामीसँग भएको जमिनको सदुपयोग गरौँ। हामी भर्जिन ल्यान्ड हो नेपाल चाहिँ, कतिपय कुराहरू हामीले प्रयोग नै गरेका छैनौँ। हामीसँग जङ्गल छ, जमिनको राम्रो प्रयोग गरौँ। यहाँका चाहिँ हो, त्यसपछि तपाईँको चाहिँ जवान हो, जल जङ्गल जडीबुटी जवान जमिन, जलस्रोत होइन, यी 5वटा जको चाहिँ सदुपयोग गर्न सकियो भने राष्ट्रिय अर्थतन्त्रमा चाहिँ हामी गरिब भइराख्नु पर्दैन।
जल, जङ्गल, जडीबुटी, जवान अनि जडीबुटी, जलस्रोत।
तर अब भएका स्रोतको सदुपयोग नगर्ने, तपाईँले देख्नु भएको छैन पहाडतिर अलिक कस्तो छ, डाँडाकाँडा चाहिँ सालका काठ कुहिया चाहिँ एउटा काठ काट्न पाइँदैन, घर बनाउनु लागेको छ। त्यसपछि यी नाटक चाहिँ यी कानुनहरू यति जटिल छन् होला। हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ फेरि सम्झौता गरेका छौँ, त्यसका पनि आफ्ना मर्यादाहरू होलान्, आवश्यकताहरू। तर कति जटिल कानुन बनायौँ हामीले, हामीले चाहिँ घर छेउको चाहिँ एउटा चाहिँ साल काटेर चाहिँ घर बनाउनु नपाइने, पैसा तिरेर गर्छु भन्दा मिल्दैन। आर्जु देउवाले एकपटक भनेको कुरा यो गम्भीर थियो नि त, मैले चाहिँ यहाँ घर छेउमा चाहिँ काठ पाइनँ, मैले जापानबाट मगाएको थिएँ भन्ने, उहाँको आफ्नै शैली होला, तर त्यो विषय त हो नि त। त्यतातिर हामीले चाहिँ नजरअन्दाज गरेको हो कि भन्ने। र टु बी स्पेसिफिक मैले फेरि पनि भन्छु, समस्या देखाएर मात्र हुँदैन। पहिलो कुरा हामी इमान्दार बन्नु पर्यो। अहिलेको जेनजी मुभमेन्टमा हामीले याफे सिटी भनेका छौँ। याफे सिटी भनेको के हो त भन्दा fight against corruption and for transparency भनेका छौँ। जहाँ भ्रष्टाचार देखियो त्यहीँ एक्सपोज गर्न थाल्यौँ, जहाँ चाहिँ तपाईँको चाहिँ कुरीति व्यथिति देखिएको छ त्यहीँबाट एक्सपोज गर्न थाल्यौँ नि त। त्यसका लागि फेरि पहिला आफू इमान्दार बन्नु पर्यो।
आज हामी लगातार बिहेको प्रसङ्गमा कुराकानी गरिरहेछौँ है। अब किनकि अब मक्सिरको महिना पनि आउँदैछ, बिहेको लगनको महिना आउँदैछ।
हो।
अब अहिले विदेश जाने लेडिजहरूको सङ्ख्या पनि ह्वात्तै बढेको छ होइन। जापान, अमेरिका, अस्ट्रेलिया विभिन्न देशहरू होइन, पिआर नभएको केटासित अहिले बिहे नगर्ने।
नगर
दुबई कतार गएको त अहिले लगभग बिहे हुन छाडिसक्यो होइन। नेपालमा बस्ने तपाईँ हामी जस्ताको त कुरै नगरौँ होइन।
कुरै नगरौँ।
र
यी सबै छोडेर आखिर चाहिँ जोगीकै मार्गमा जान, आध्यात्मिक धर्ममा चाहिँ जाँदा मुख्य शान्ति मार्ग फेरि त्यो पनि हो है, त्यो पनि अप्सन छ, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
ए भनेपछि अब जोगी बनेर हिँड्ने, बिहे नभए
जोगी भनेको साधु सन्त चाहिँ यो चाहिँ होइन माया मोह, यो चाहिँ वासना, यी चाहिँ लोभ लालचका कुरा छोडेर आध्यात्मिक मुक्त भएर होइन एउटा चाहिँ साधकीका रूपमा पनि जीवन बाँच्न सकिन्छ।
माया मोह काम क्रोधबाट बाहिर हुने।
आखिर जीवनको खुसी शान्ति नै हो भन्ने पनि छ, त्यतातिर पनि फेरि ध्यान चाहिँ दिनुपर्छ।
र अर्को समस्या अब जसरी अहिले लेडिजहरू विदेश गइरहेका छन्, प्राय केटाकेटीहरू पढ्नको लागि अथवा कामको लागि विदेश गए, विदेशीसँगै विवाह गरे, त्यसको अधिकतम सङ्ख्या हेर्ने हो भने लेडिजहरूको सङ्ख्या अधिक देखिन्छ। त्यस कारणले गर्दा नेपाली केटाहरूको बिहे हुन सकेन भन्ने गुनासाहरू पनि सुनिन्छन् कि साँचो हो यो? तपाईँ त सामाजिक शिक्षाको विद्यार्थी।
त्यो एउटा कारण चाहिँ हुनसक्छ, तर एउटा विषय चाहिँ के देखियो भन्दा नेपालमा बस्ने मान्छे नै अकर्मण्य हुन्, नेपालमा बसेका मान्छे चाहिँ अलि सक्दैनन् भन्ने एउटा चाहिँ भाष्य चाहिँ सिर्जना भएको समाजमा देखियो। किनभने अहिले बिहे नै गर्न भनेर आएका हाम्रो चाहिँ दसैँतिर आएका दाईहरू पनि बिहे गर्न नपाएर चाहिँ फेरि फर्केर ब्याक टु चाहिँ आफ्नो ठाउँमा गएको देखिन्छ। यसको कारण चाहिँ एउटा केटीहरू चाहिँ अब हामी चाहिँ तिमीहरूको लागि चाहिँ एउटा उपभोगको साधन मात्र होइन, हामी पनि आफ्नो जीवन बाँच्न सक्छौँ भन्ने हिसाबले चाहिँ पोजिटिभ वेमा ग्रोथ भएको कुरा चाहिँ सही हो। भनेको हामी चाहिँ विदेश जान नसक्ने अनि तिमीहरूको लागि मात्र डिपेन्ड भएर बस्छौँ त, हामी चाहिँ तिमीहरूको लागि चाहिँ उही चाहिँ खाना पकाउने र बिस्तारा तताउने मात्रै काम हो त हाम्रो, हामी पनि गर्न सक्छौँ नि, तिमीहरूले जतिको कमाउनु धमाउनु हामी पनि सक्छौँ भनेर आएको कुरालाई हामी अप्रिसिएट गर्नुपर्छ। ह्याभिङ सेड that फेरि एउटा आफ्नो मूल्य मान्यता संस्कारका विषयहरू पनि रहन्छन् होइन। जस्तो मैले पुरुष महिलाले गर्ने काम मैले गर्छु भनेर त भएन नि त। एज एउटा कोही महिलाले गर्छु, पुरुषले गर्नुपर्ने काम महिलाले गर्छु भनेर भएन।
तर तपाईँहरूको अवस्था त बेहाल भयो नि। विदेश गएका केटीहरूले विदेशी खोजेर बिहे गर्ने, तपाईँहरूको हालत हेर्नुहोस् त कति कमजोर भइसक्यो आज बिहे गर्न नपाएर।
होइन, त्यसरी चाहिँ एउटा व्यक्तिपरक भएर त म त्यसरी लेख्दिनँ, किनकि विवाह भनेको एउटा चाहिँ बन्धनका रूपमा हो। यो चाहिँ विवाह हुनु र नहुनुले चाहिँ तात्विक रूपमा जीवनमा चाहिँ ठुलै भिन्नता राख्छ भन्ने मलाई लाग्दैन र म फेरि व्यक्तिगत रूपमै त त्यो अवस्थामा होइन। यद्यपि चाहिँ हाम्रो चाहिँ पुस्ताको चाहिँ समस्या चाहिँ यो रोजगारी
भनेपछि तपाईँको पर्सनली समस्या छैन, पुस्ताको समस्या हो।
हो, पुस्ताको समस्या हो, त्यो व्यक्तिपरक भएर चाहिँ त्यस्तो होइन।
तपाईँलाई मन पराउने धेरै छन्,
होइन, त्यसरी पनि नभनौँ, मन पराउने त अब जीवन हो, कतिलाई नराम्रो गरियो होला
हेर्दा ह्यान्डसम हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, मनोज भण्डारी आफैमा नाम, सामाजिक क्षेत्रमा नाम भएको मान्छे, आफ्नै व्यवसाय भएको मान्छे, पैसा कमाएको मान्छे,
होइन, त्यसरी भन्नु होइन। अब त्यो कुरा ठिकै हो कि, तर फेरि सबै त्यस्तो मटेरियलिस्टिक हुन्छ भन्ने पनि हुँदैन नि त। कतिपय त तपाईँको अन्तरात्माबाट माया गर्ने होला, कतिपयले मलाई रुचाउनुहुन्छ होला, कतिपयलाई जानी नजानी मैले चाहिँ दुःख दिएँ हुम्ला, या कतिपयबाट मैले दुःख पाएँ हुम्ला। व्यक्तिगत जीवन चाहिँ तात्विक रूपमा राख्दैन
कतिजनासित लभ पर्यो आज ठ्याक्कै खुलाइदिनुहोस् त्यसो।
होइन। त्यो कुनै अहिले चाहिँ अहिलेको मोमेन्टमा त्यो चाहिँ तपाईँको उपयुक्त हुन्छ भन्ने छैन। र म अहिले चाहिँ खास गरी यो विवाह र लभको विषयमा भन्दा पनि खास गरी समाजमा एउटा व्यक्ति जन्मिसकेपछि विवाह गर्ने, छोराछोरी जन्माउने, उही चाहिँ घर बनाउने र होइन मैले चाहिँ जीवनलाई सफल माने भन्ने भन्दा पनि आखिर चाहिँ केही लिएर आएको होइन, केही लिएर जाने पनि होइन भनेपछि
तपाईँ स्याङ्जाको मान्छे बस्नुहुन्छ रूपन्देहीमा होइन, सामाजिक कर्म गर्नुहुन्छ स्याङ्जा र रूपन्देही दुवै जिल्लामा।
हो हो
प्राय के भन्छन् भने अहिले स्याङ्जालीहरूले झापाली केटी रोज्न थाले भनेर भन्छन्।
त्यस्तो छैन। म चाहिँ अहिले
झापाकाले स्याङ्जाली केटी, झापाका केटाहरूले, र स्याङ्जाका केटाहरूले झापाली केटी यो रोज्न थाले भन्ने छ। एकअर्काको झापा र स्याङ्जा बिचको अहिले वैवाहिक लेनदेन अलिक बढी भयो भन्ने छ। तपाईँको के छ? झापाली केटी पट्याउनु भएको छ कि छैन?
यसमा त अब मभन्दा पनि अझ बढी चाहिँ तपाईँबाट
प्रेम सम्बन्धमा प्रेम जालमा फसाउनु भएको छ कि छैन झापाली केटी?
अब किनकि म चाहिँ काठमाडौँमा भन्दा पनि गाउँमै बढी बसेँ र अहिले पछिल्लो समयमा अध्ययनका रूपमा काठमाडौँ बसेको हुनाले यो विषयमा ममा भन्दा पनि तपाईँमा धेरै जानकारी होला जस्तो लाग्छ, किनकि तपाईँको त्यो रगतदेखि नसा नसामा पनि साङ्जाको पानी तिखारिएको त्यो पना देखिन्छ। यो हिसाबमा चाहिँ ममा भन्दा पनि तपाईँमा
है म सोझो स्याङ्जाली हेर्नुहोस्, म असाध्यै सोझो स्याङ्जाली, अहिलेसम्म लभ परेको छैन। म सिधा बोल्छु हेर्नुहोस्, मलाई फुर्सद पनि छैन देश र जनताको विषयमा बोल्दा,
होइन यत्तिको अब चाहिँ तपाईँको चाहिँ निरन्तर रूपमा काम गरिरहेको काम गरेका मान्छेहरू त अब तपाईँको यस्तो नजरियाबाट पनि कोही न कोही त प्रलोभित भयो होलान्, कतिपय चाहिँ नजरियाबाट पनि ढले होलान्।
दिनरात काम गर्ने मान्छे म हेर्नुहोस्।
तैपनि अब
होइन कतिपय हुनसक्छ त्यस्तो, अब तर प्रस्ताव अहिलेसम्म आएको छैन।
प्रस्ताव त म यही उसबाट गर्न चाहन्छु होइन।
अप्रत्यक्ष रूपमा आउँछ, तर कहिलेकाहीँ अप्रत्यक्ष रूपमा, तर प्रत्यक्ष रूपमा कसैले हिम्मत गरेर दिवसजी म तपाईँलाई माया गर्छु भनेर भनेको छैन। म मनोजीलाई सोध्न चाहन्छु, तपाईँलाई चाहिँ कसैले भन्नुभएको छ? मनोजजी तपाईँ यस्तो लुकिङ ह्यान्डसम पनि हुनुहुन्छ, स्याङ्जाको मान्छे, त्यसमाथि राम्रो चाहिँ एउटा सोसियल स्ट्याटस बनाएको मान्छे, आफ्नै बिजनेस सेटअप गरेको मान्छे, कसैले तपाईँलाई म असाध्यै धेरै तपाईँलाई माया गर्छु, म तपाईँलाई जीवनभर साथ दिन चाहन्छु भनेर कसैले भनेको छैन तपाईँलाई?
अब कुनै समयमा भने होला नि होइन, त्यस चाहिँ अब फेरि त्यो समय उमेर अनुसार पनि, जस्तो तपाईँको उमेर अनुसार तपाईँको आवश्यकताहरू बढ्दै जाँदो रहेछ।
हजुर,
जस्तो तपाईँलाई चाहिँ अब 2-3 कक्षामा पढ्दाखेरि सामान्य एउटा खेलाउनाले तपाईँ भुल्नुहुन्थ्यो होला, 5-7 कक्षामा आएपछि तपाईँलाई अन्य चाहिँ लवाइ खवाइमा ध्यान भयो होला, 10-11 जाँदा फेरि मोबाइल सोबाइल यताउता एउटा स्टार्टअप मेन्टेन गर्नेतिर गयो होला, 12-15 पढ्दाखेरि हो यसो लपसप गरौँ यताउता भन्ने भयो होला। तर अहिलेसम्म पनि छैन।
भनेको अब तपाईँ पूर्णतया सामाजिक हुनुभयो।
हो, अहिलेको अवस्थामा मेरो पूर्णतया भनेर अब सबै जीवन नै त्यता जान्छ कि जान्न भन्ने एउटा व्यक्तिको जीवन कता जान्छ त्यो टुङ्गो हुँदैन हेर्नुहोस्। किनभने यो सरकारकै चाहिँ तपाईँको शासनकै चाहिँ टुङ्गो हुँदो रहेछ।
भोलि कसले देखेको छ र?
एउटा व्यक्ति त के हो र, हामी त सामान्य कुरा हो नि, हामी रोडका मान्छे, हामी हुँदा खाने मान्छेहरू होइन, तपाईँको चाहिँ हामी तल्लो वर्गका मान्छेहरूको के हुन्छ भन्ने कुरा चाहिँ त्यो निश्चित हुँदैन। तर at the moment I am completely focused on social issue.
खैर, अब हामीले के रमाइलो पाटो पनि गरेर कुराकानी गऱ्यौँ, समग्र रूपमा सामाजिक आजको समस्याको विषयमा पनि उजागर गऱ्यौँ होइन। र अबको प्रसङ्ग भनेको तपाईँले मिराज ढुङ्गानासँग भेटघाट गर्नुभयो। मिराज ढुङ्गानाले पार्टी खोल्ने भनेर भनिरहँदा र तपाईँले पहिलो भेटघाट पार्टी खोल्ने भनेर उद्घोष गरे पछाडि तपाईँले पहिलो भेटघाट गर्दै गर्दा तपाईँ र मिराज ढुङ्गानाको बिचमा के छलफल भयो?
होइन, अब मिराजी पनि एउटा युवा भएको हुनाले एउटा युवाले अर्को युवाको छिटो खन्नुहुन्न भन्नेमा म छु। किनभने यो देशको समस्या नै एउटा महिला चाहिँ राम्रो गर्छु भनेर आयो भने अर्को महिला चाहिँ उसलाई फेरि चाहिँ विरोध गर्न आउने, एउटा राम्रो युवा चाहिँ आउँदै गर्दा अर्को युवाले फेरि उसलाई चाहिँ ट्याकल गर्ने, त्यो भन्दै गर्दाखेरि चाहिँ अब मिराजी एउटा सम्भावना बोकेको जस्तो चाहिँ देखिनुहुन्छ, तर उहाँ कतिको अर्ग्यानिक हुनुहुन्छ, उहाँका चाहिँ अन्य कुराहरू पनि स्पष्ट हुँदै जालान् होइन। तर म चाहिँ उहाँ चाहिँ एउटा युवा राजनीति गर्छु भनेर बिहान साँझ चाहिँ मान्छे चाहिँ चुम्बन र चुक्कलका कुरामा रमाएर बस्ने उमेरमा राजनीति गर्छु, देश र समाजलाई योगदान दिन्छु भनेर आउने पुस्तालाई त मैले किन समर्थन गर्दिनँ र, त्यसमा त कुनै निसन्देह। र म मिराजीसँग पनि एउटा हो अहिलेको समय चाहिँ त्यतातिर चाहिँ अलि बढी चाहिँ मान्छेहरूको चाहिँ समय बिताइराखेको बेलामा होइन म व्यक्तिगत जीवन होइन सामाजिक जीवनलाई ध्यान दिन्छु भनेर आएका साथीहरूलाई त हामी विरोध गरेर अहिले भर्खरै खुल्याउनु पर्ने छैन।
चुम्बन र चुक्कलमा।
त्यो भन्दै गर्दा उहाँले पनि के एजेन्डा हो त, समस्या देखाएर मात्र हुँदैन, समाधानको बाटो के हो भन्ने कुरामा अझ प्रस्ट्याउनु आवश्यक छ र त्यसपछि नै उहाँसँग चाहिँ फेरि सहकार्य समझदारीको विषय चाहिँ रहन्छ।
अन्त्यमा छुट्दा छुट्दै देश र जनतालाई के भन्न चाहनुहुन्छ? आजको कन्टेक्स्ट के हो नेपालको?
आजको कन्टेक्स्ट यही भन्न चाहन्छु कि म सबैजना जिम्मेवार बनाऊँ, शान्तिका लागि चाहिँ आफ्नो ठाउँबाट पहल गर्नुपर्छ, तर प्रश्न चाहिँ गर्न सक्नुपर्छ कि जीवनमा चाहिँ तपाईँले कुनै कुरा स्वीकार्दै गर्दा या चाहिँ अस्वीकार गर्दै गर्दा प्रश्नै नगरिकन त्यसमा कुनै लोजिकै नै नखोजिकन भिडको पछाडि लागेर मात्र हुँदैन। अहिले हाम्रो नेपाल चाहिँ गम्भीर अवस्थामा छ र म तपाईँलाई चाहिँ अन्तिममा यो चाहिँ भन्छु कि नेपालको परिवेश के देखियो भन्दाखेरि हरेक 10 वर्षमा संविधानमाथि नै चाहिँ एउटा चाहिँ उल्ट्याउने प्रयास हुने र हरेक 5-5 वर्षमा चाहिँ तपाईँको सरकारहरू ढाल्न खोज्ने चाहिँ त्यो परिवेश देखियो। जस्तो 62-63 पछि फेरि खेलीराजलाई ल्याएर हामीले 68तिर ल्यायौँ, फेरि 72मा आएर अर्कै चाहिँ परिवेश बन्यो, 76मा चाहिँ फेरि संसद विघटन ताका फेरि जनताहरू सडकमा आए, अहिले 82 भयो र अब फेरि 5 वर्षपछि फेरि यही चाल होला नहोला भन्न सकिँदैन। जेनजी मोमेन्टमा देशभरिबाट चाहिँ प्रतिनिधित्व गर्ने युवा साथीहरूमा मेरो एउटै आग्रह छ, जिम्मेवार बन्नुहोस्, अरूमाथि प्रश्न उठाउँदै गर्दा आफू पनि अध्ययन गरौँ र नेतृत्व लिने हामीले नै हो। तपाईँ हामी फेरि चाहिँ नमिल्दै गर्दा, फेरि हामी चाहिँ विभाजित बन्दै गर्दा फेरि पुरानाहरूको नै रजगज आउन सक्छ। त्यो कुराप्रति जिम्मेवार बनेर राष्ट्र र राष्ट्रियतालाई माया गरेर यो देशलाई माया गर्न आफ्नो ठाउँबाट भूमिका खेलौँ, यही भन्न चाहन्छु।
हस्, thank you so much. स्टुडियोसम्म आउनुभयो, आफ्ना विचार अभिव्यक्तिहरू राख्नुभयो, सामाजिक अहिलेको समस्या सम्बन्धी, राजनीतिक सम्बन्धी र केही रचनात्मक र मनोरञ्जनात्मक कुरा पनि राख्नुभयो। समय र संवादको लागि मनोजीलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद।